गर्नु पर्यो। उसको अहिले अब खुट्टा सुन्निरहेछ, तर पनि उसले नाच्नु छोडिरहेछ।
नाच्न छोड्नु भएको छैन?
6 दिनसम्म छोरीले त्यो जुन कठोर चाहिँ सङ्घर्ष गर्दाखेरि म हिजो बेलुका त यता परतिर गएर रोएँ। उसको जुन त्यो पीडा यति यति छटपटाएको थियो उसले होइन, त्यो अहिले म अभिव्यक्त गर्न सक्दिनँ होइन। नेपालको राष्ट्रिय झन्डालाई विश्वमा पुर्याउने।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
नमस्कार दर्शकवृन्द, भिजन नेपाल HD हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी the longest dancing म्याराथनमा नाम लेख्दै हुनुहुन्छ बन्दना नेपालले। सो हामी उहाँको बुवासँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, thank you.
यहाँको परिचय?
मेरो राम नेपाल, मेरो जन्म चाहिँ धनकुटा हो, अहिले चाहिँ यहीँ काठमाडौँ बस्छु।
राम नेपाल। वन्दनाजीले सानो उमेरमा गिनिज बुकमा नाम लेख्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
हजुर,
अब 3 घन्टा मात्रै छ बाँकी।
असाध्यै खुसी लागेको छ। अब 17 वर्षको उमेरमा उसले यति ठुलो डिसिजन गरेर आज विश्व रेकर्ड, विश्व कीर्तिमान कायम गर्दैछ। योभन्दा खुसीको क्षण अरू हुँदैन।
सुरुमा कसरी तपाईँलाई म चाहिँ गिनिज बुकमा नाम लेखाउनलाई यस्तो गर्दैछु भनेर कसरी प्रस्ताव राख्नु भएको थियो?
उसले चाहिँ अब नेटहरूबाट सर्च गरेर यो लङ्गेस्ट डान्स म्याराथनबाट पनि गिनिज वर्ल्ड रेकर्ड चाहिँ राख्न सकिने रहेछ भन्ने कुरा चाहिँ उसले बुझेछ। बुझिसकेपछि मसँग प्रस्ताव राखेको थियो। प्रस्ताव राख्दाखेरि मैले एकचोटि बुझ्नुपर्छ के हो भनेर मैले पनि 1-1.5 हप्ता लगाएर बुझेँ। बुझ्दाखेरि अहिले नगरौँ न त, यो अर्को नेक्स्ट इयरतिर गरौँ भन्दाखेरि उसले मानेन, म तुरुन्तै गर्ने। यो चाहिँ कस्तो कुन हिसाबले भने योभन्दा अगाडिको केरलाको रेकर्ड, भारतको रेकर्ड भनेको 123को, त्यो चाहिँ क्लासिकलमा हो। तर हाम्रो चाहिँ यो अहिले जुन कल्चरलमा छ यो चाहिँ विश्वमा पहिलो हो। त्यही भएर यो एउटा सौभाग्य छ, म गर्छु भन्ने कुरा गरेपछि अनि मैले ठिक छ गरेँ।
पक्कै पनि वन्दनाजीले आफ्नो मात्रै नाम लेख्दै हुनुहुन्न होइन, हाम्रो अरू नेपालको नै गिनिज बुकमा नाम लेख्दै हुनुहुन्छ। यो सबैभन्दा खुसीको कुरा हो। अझै 6 दिनसम्म नसुतेरै नाचिराख्नु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
असाध्यै पीडा भयो। 6 दिनसम्म छोरीले त्यो जुन कठोर चाहिँ सङ्घर्ष गर्दाखेरि म हिजो बेलुका त यता परतिर गएर रोएँ। उसको जुन त्यो पीडा यति यति छटपटाएको थियो उसले होइन, त्यो अहिले म अभिव्यक्त गर्न सक्दिनँ होइन, सरी।
ठिकै छ। के अरे हजुर पनि सुत्नु भएको छैन कि? तपाईँ पनि सुत्नु भएको छैन?
छैन, सुतेकै छैन, धेरै दिन भयो।
अब हजुर, उहाँले जुन स्ट्रगल गर्दै हुनुहुन्छ पक्कै पनि एकदमै सराहनीय छ होइन।
हजुर,
अब 3 घन्टा मात्रै छ बाँकी। आमा चाहिँ कता हुनुहुन्छ?
उता रेस्टमा होला सायद, रेस्ट गर्दै होला। हजुर,
कस्तो अहिले उहाँलाई भेट्न चाहिँ सम्पूर्ण कलाकारदेखि नेतासम्म आउनु भएको छ, कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ पर्सनल तपाईँलाई?
एकदम खुसी छु। अब सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ, सबैले राम्रो भन्नुभएको छ। अब यो चाहिँ एउटा चाहिँ ठुलो चाहिँ एउटा उपलब्धि हात भएको छ भन्ने कुरा भन्नुभएको छ। ठिक छ, खुसी छु।
पक्कै पनि तपाईँले अब अहिले क्षणिक रूपमा होइन अलिकति उहाँको स्ट्रगल देख्दाखेरि होइन, नसुतेर देख्दाखेरि तपाईँ बुवा भएको नाताले अलिकति दुःख त लागि नै हाल्छ, तैपनि दुःखभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ खुसी नै छ होइन।
हजुर,
के छ अब कसरी उहाँले चाहिँ प्र्याक्टिस चाहिँ कति गर्नुभएको थियो?
प्र्याक्टिस त उसले 100 आवर्स गरेको थियो। उसको चाहिँ डान्स क्लास आफ्नै छ, त्यही डान्स क्लासमै गरेको थियो।
हजुर
तर अब त्यहाँको र यहाँको फरक हुन्छ।
हजुर,
यहाँ चाहिँ असाध्यै ठुलो, धेरै नै ठुलो सङ्घर्ष गर्नु पर्यो। उसको अहिले अब खुट्टा सुन्निरहेछ, तर पनि उसले नाच्नु छोडिरहेछ।
नाच्न छोड्नु भएको छैन? कस्तो अलिकति के पनि थाहा पाउनुहुन्न, अनकन्सियसमा हुनुहुन्छ भन्ने सुनिरहेको थिएँ होइन।
हो, अलिकति अब अलिक विश्वको कुरा पनि गरिरहेको छ। उसलाई निन्द्रा नपुगेर पनि होला सायद। हजुर,
कतिवटा जति गीतहरू गयो अहिलेसम्म?
गीतहरू त अब हजारौँ हजार गीतहरू बजे होइन, हजारौँ हजार गीतहरू नेपालका मौलिक गीतहरू बजे होइन। ती गीतहरू अब विश्व रेकर्ड मार्फत चाहिँ पुगेका छन्। जुन गीतहरू राज्यले पनि न्याय गर्न नसकेका गीतहरू आज मेरो छोरीको रेकर्ड मार्फत विश्व रेकर्डमा जाँदैछन्, त्यसले पनि खुसी छ।
हजुर, सबैजना एकदमै उत्साहित भएर आइराख्नु भएको छ होइन।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ, के भन्नुहुन्छ तपाईँलाई आएर?
सबैजना जसले सहयोग गर्नुभयो, यहाँ रातभरि रातभरि नसुतिकन सहयोग गर्नुभएको छ। छोरीलाई चाहिँ अब एकदम गाह्रो कन्डिसनमा पनि सबैजना भएर पानी छेप्ने होइन, त्यस्तो खालको काम पनि गर्नुभयो। एकदम खुसी लागेको छ उहाँहरू, हामी सबैको पहलबाट हामी सफल भएको छौँ।
हुन्छ, अब जाँदा जाँदै चाहिँ अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ठिक छ, एकदमै खुसी लाग्यो यहाँहरूको माया अब ले मलाई।
कहिले पनि पुग्दैन। अब मेरो छोरीले आज जुन विश्व कीर्तिमान कायम गरेको छ, नेपालको राष्ट्रिय झन्डालाई विश्वमा पुर्याउने र नेपालको संस्कृतिलाई विश्वसम्म पुर्याउने उसले जुन प्रण गरेर लागेको थियो बच्चा उमेरमै, त्यो आज सफल भएको छ। यहाँहरूकै माया र चाहिँ हौसलाबाट हो। यस्तो हौसला दिँदै जानु होला। भोलिका दिनमा पनि यस्तो खालको चाहिँ फेरि पनि अरू कुनै कीर्तिमान राख्नको लागि यहाँहरूको त्यतिकै साथ र सहयोगको आवश्यकता पर्ला। हजुर
हुन्छ, हामी बन्दनाजीलाई चाहिँ अल the best भन्दै हामी यहाँले आफ्नो समय, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, हामीलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, thank you.
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.